नमस्कार, म रमेश प्रसाई। आज अलि अन्तरालपछि ग्यालेक्सी 4K को स्टुडियो मार्फत तपाई समक्ष उपस्थित भएको छु। मैले आज चर्चा गर्ने प्रसङ्गमा लाग्नुभन्दा अघि म तपाईँका केही जिज्ञासाहरूको समाधान गर्ने प्रयास गर्नेछु।
रमेश प्रसाई फेरि फर्किँदैछन् ग्यालेक्सी 4K टेलिभिजनमा कार्यक्रम लालमोहर लिएर। नमस्कार दर्शकवृन्द, आज पनि तपाईहरू समक्ष ताजा ताजा जानकारी लिएर उपस्थित भएका छौँ यात्रा सुनौलोबाट। तपाईले हाम्रो यस यात्रा सुनौलोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि गरिदिनुहोला र नजिकैको बेल आइकन दबाएर आगामी आउने भिडियोका लागि पनि तपाईले ठाउँ सुरक्षित राख्नुहोला। दर्शकवृन्द, तपाईलाई पनि लागिरहेको होला यतिका दिनसम्म रमेश प्रसाई कहाँ गएका छन् त? हुन पनि हामीलाई पनि लागिरहेको थियो रमेश प्रसाई यतिका दिनसम्म कहाँ गइरहेका छन् भनेर। अब तपाईको चिन्ता भने दूर भइसकेको छ। निकै लामो समय प्रतीक्षा गरिरहेको कार्यक्रम लालमोहर लिएर रमेश प्रसाई ब्याक भएका छन्। रमेश प्रसाई भन्छन्, अलिक बढी अन्तरालपछि ग्यालेक्सी 4K को स्टुडियो मार्फत तपाई सामु उपस्थित भएको छु। मैले आज चर्चा गर्ने प्रसङ्गमा लाग्नुभन्दा पनि पहिले म तपाईका केही जिज्ञासाहरूको समाधान गर्ने प्रयास गर्नेछु। यहाँ हामीलाई सामाजिक सञ्जालमा धेरै सोध्नु भइरहेको छ कि तपाईहरू जहिले सामाजिक सञ्जालमा तस्बिरहरू मात्रै राख्नुहुन्छ, पोस्टहरू मात्रै गर्नुहुन्छ, कमिङ सुन हामी आउँदैछौँ मात्रै लेख्नुहुन्छ, तर कहिलेदेखि सुरु हुन्छ त ग्यालेक्सी 4K को प्रसारण? विश्वास गर्नुहोस् कि वास्तवमा तपाईभन्दा हामी आतुर छौँ। तपाईले विश्वभरबाट व्यक्त गर्नुभएको माया, स्नेह र शुभेच्छाको कारण साँच्चीकै हामी आत्तिएका छौँ। तपाईले चाहेको विषयवस्तु लिएर तपाईको टेलिभिजनमा आउनको लागि। तर हामीले आउन चाहेर भन्दा पनि परिस्थितिवश आउन नपाएर मात्रै अलिकति आउनलाई ढिला हुन गइरहेको हो। तर ढिलो आउने तर कडा आउने तरिकाले हामी भर मजदुर तयारी गरिरहेका छौँ। हामीलाई थाहा छ, सिधा कुरा एउटा टेलिभिजन कार्यक्रम मार्फत समाजमा कति ठुला ठुला प्रभाव परेका थियो, कति मान्छेको जीवनमा परिवर्तन आएको थियो। आज यस्ता कैयौं कार्यक्रम चल्न थालेका छन्। हामीमा जवाफ लिनुपर्ने चेतना बढेको छ। मान्छे घुस लिनुभन्दा अगाडि 10 पटक भन्दा बढी सोच्न थालेका छन्। एउटा कार्यक्रमले यस्तो धेरै प्रभाव पार्न सक्यो भने अब त हामीसँग सिधा कुरालाई आधार स्तम्भ बनाएर एउटा सिङ्गो टेलिभिजन नै छ र यो सिङ्गो टेलिभिजन च्यानल आइरहँदा तपाईहरूलाई कति धेरै अपेक्षा होलान् भन्ने बुझेका पनि छौँ र त्यसमा खरो उत्रिनका लागि हामी भरमजदुर तयारी गरि नै रहेका छौँ। अब अति चाँडै विभिन्न प्राविधिक कठिनाइका बावजुद पनि ग्यालेक्सी 4K अनलाइनमा आउने तयारीमा छ र अहिले हाम्रो परीक्षण प्रसारण भइरहेको छ र सम्भवतः तपाईले आफ्नो टेलिभिजन सेट अगाडि हेरिरहनु भएको छ। अबको केही दिन अर्थात् एक हप्ताभित्रमा हाम्रो ग्यालेक्सी 4K को आधिकारिक जानकारी हुनेछ कि हामी यो दिनदेखि चाहिँ प्रसारणमा आउँछौँ भन्ने कुरा तपाईलाई जानकारी प्राप्त हुनेछ। त्यसैगरी अर्को प्रसङ्ग चाहिँ रमेश प्रसाई सामाजिक सञ्जालमा आफ्ना विचारहरू राखिरहने वक्ता आजकाल कतिपय प्रसङ्गमा किन बोलेका छैनन्? कतिपयले सामाजिक सञ्जालमा प्रश्न गर्नुभएको पनि मैले सुनेको छु। म तमाम प्रश्नहरूलाई मनन गर्न चाहन्छु। मेरो विचारसँग सहमत गर्नुहुने र मलाई खोज्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई म नमन गर्न चाहन्छु र म यो जानकारी गराउन चाहन्छु कि कतिपय विषयमा मेरो आवाज नआएको, नबोलिएको भन्ने चाहिँ अझै धेरै चर्को आवाजमा, बुलन्द आवाजमा बोल्नका लागि हो। तपाईलाई एउटा सन्तुष्ट दिन्छु, कुनै पनि खेलाडी विश्वकपका लागि छानियो भने अर्थात् ओलम्पिकका लागि छानियो भने उसले बन्द सत्रमा परीक्षण लिन्छ केही समय पूर्व तयारीको लागि हो। यसरी नै म अहिले लालमोहरको तयारीमा व्यस्त छु। तिनै विषयहरूमा बोल्न र तथ्याङ्क रूपमा जवाफ दिनका लागि, तिनै विषयहरूको नामावली खोल्नका लागि हामी कार्यक्रम लालमोहरको तयारीमा लागिरहेका छौँ।
दर्शकबिन, तपाईलाई कस्तो लाग्छ? रमेश प्रसाई के टेलिभिजनमा के पहिले प्रवक्ता जस्तै जम्लान् त? तपाईलाई लागेका कुराहरू कमेन्ट बक्समा गएर लेख्न सक्नुहुनेछ। आजलाई भने यस जानकारीबाट बिदा हुने बेला भएको छ। पुनः हामी अर्को जानकारीमा भेट हुने नै छ। तपाईले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकैको बेल आइकनलाई दबाई आगामी आउने भिडियोका लागि आफ्नो ठाउँ सुनिश्चित राख्नुहोला भन्दै म बिदा हुन्छु। हवस् त, धन्यवाद।
चाहे त्यो अन्य राष्ट्रिय अन्तर्राष्ट्रिय सामाजिक मुद्दामा होस्, हामी कहिलेकाहीँ असाध्यै चर्को स्वरले उर्लिन्छौँ, तर हाम्रो त्यो उर्लाइ चाहिँ खरे जस्तो मात्रै हुन्छ। एकैछिनमा त्यो भेल फेरि आफ्नै ठाउँमा फर्केर सुक्छ। तपाईँलाई म एउटा उदाहरण दिन्छु। निर्मला पन्तको विषयमा विभिन्न विरोध प्रदर्शनहरू भइरहेका थिए, तर जब 100 दिन पुग्यो, त्यो 100 दिनको कार्यक्रममा सहभागिता यति न्यून भयो कि रवि दाईले सिधा कुरामा एउटा कार्यक्रमको सुरुमा बिगिनिङमा नै उहाँले प्रश्न गर्नुभएको थियो। यस्तो लाग्छ कि हामीलाई यी बिजोकहरू पनि इन्जोय गर्ने बानी परिसकेको छ हाम्रो समाजमा। बिजोकहरू इन्जोय गर्ने, जसरी टिभीको च्यानल बदली बदलिकन इन्जोय गर्छ मान्छेले, त्यसरी नै एउटा बिजोकमा हामी एकैछिन मात्रै आक्रोशित हुन्छौँ, 2-4 दिन मात्रै आक्रोशित हुन्छौँ, त्यसपछि टिभीको अर्को च्यानल जस्तै अनि अर्को बिजोकतिर लाग्छ समाजको एटेन्सन। त्यसकारण बिजोकहरूको समाधान कहिले भएन। लालमोहरले पछ्याउने प्रयास गर्नेछ प्रतिबद्धताहरूलाई, सकेसम्म बाचा कसमहरूलाई हावामा उड्न नदिने प्रयास गर्नेछ लालमोहरले। र प्रश्नहरूमा इमान्दारिता हुनेछ, खालि टाइम पास गर्नका लागि मात्रै प्रश्न होइन। जस्तो कि सरकारी जग्गाहरूको त्यति ठुलो मुद्दा उठेको थियो, साराका सारा मिडियाहरू चर्केर लागे, सामाजिक अभियन्ताहरू साराका सारा कराए, साराका साराले प्रश्न गरे, अहिले ती जग्गाहरूको स्थिति के छ? एउटै सामाजिक अभियन्तामाथि किन बारम्बार हातपात हुन्छ, किन बारम्बार आक्रमण हुन्छ, किन एउटा राष्ट्रियताको मुद्दा जो तपाईँको नक्सा जस्तो मुद्दा, 1950 को सन्धि पुनरावलोकन जस्तो मुद्दा, इपिजी समूहको प्रतिवेदन जस्तो मुद्दा फेरि किन छायामा पर्छ? हिजो नागरिकता विधेयकको विरोध भइराख्दाखेरि चक्लेट जस्तो होइन नागरिकता भनिरहँदा आज फेरि कसरी नागरिकता अध्यादेश आयो? यस्ता विविध प्रश्नहरू हामी इमान्दार भएर सोध्नेछौँ, तथ्य र तथ्याङ्कसहित। तपाईँको आशीर्वाद हामीलाई प्राप्त हुनेछ, यो विश्वास छ। म मेरो कार्यक्रमप्रति तपाईँको प्रेमको अपेक्षा त गर्छु, तर सँगसँगै म यो पनि भन्छु, एउटा डिटर्जेन्टको हिन्दी विज्ञापन मलाई याद आइरहेको छ, पहले इस्तेमाल करो फिर विश्वास करो। एउटा अङ्क चाहिँ अवश्य हेर्नुहोला कार्यक्रमको, र म त्यो एउटा अङ्कमा नै, तपाईँले हेरेको अङ्कमा नै तपाईँको विश्वासलाई सही प्रमाणित गराउनका निम्ति म र मेरो टिमले सक्दो प्रयत्न गर्नेछ। र यही कुरा ग्यालेक्सी 4K का अन्य कार्यक्रमहरूमा पनि लागू हुन्छ। अन्त्यमा दुई वाक्यमा म समराइज गर्न चाहन्छु आफ्नो भनाइलाई। ग्यालेक्सी 4K चाँडै आउँदैछ, कहिलेदेखि आउँछ भन्ने कुरा तपाईँलाई यो हप्ताभित्र जानकारी प्राप्त हुनेछ। र अर्को कुरा चाहिँ लालमोहरको टिजर आज बेलुका 5 बजे सार्वजनिक हुँदैछ, कृपया हेर्ने प्रयास अवश्य गर्नुहोला। धन्यवाद।